मलाई एउटा कुरा याद भइरहेको छ, मैले मेरो मास्टर्सको थेसिस लेख्ने बेला मैले फेमिनिजम, यो नारीवादको विषयमा थेसिस लेखेका थिएँ। अनि त्यो नारीवादको विषयमा थेसिस लेखेको पछि म विश्वविद्यालयको स्थायी सेवामा प्रवेश गर्दा त्यो मास्टर्सको थेसिस लेख्दा हेर्दा लामो हो, त्यो नारीवादमाथि फेमिनिजममाथि धेरै लेखेका थिएँ। अनि विश्वविद्यालयको स्थायी सेवामा प्रवेश गर्दा एउटा प्रश्न आयो, write a paragraph about feminism भनेर 5 नम्बरको क्वेसन आयो। मैले 5 नम्बरमा त्यो मैले अब कति लेख्न सक्थेँ होला फेमिनिजममाथि, त्यो फेमिनिजम कति, त्यो नारीवाद कति ठुलो सिद्धान्त छ, थ्योरी छ। मैले त्यो 5 नम्बरको क्वेसनमा एक प्याराग्राफमा फेमिनिजम के हो भनेर बताउनु पर्थ्यो। म आज त्यही परीक्षाको घडीमा भएको जस्तो लागेको छ मलाई। रामबाबु सर, अब उत्तर आधुनिकताको विषयमा हजुरले 5 मिनट 10 मिनटमा बोलिदिनु होला भनेर यहाँहरूले मलाई एउटा परीक्षाको घडीमा उतार्नु भएको छ। कमल सर, मेरो टाइम सुरु भयो जस्तो लागेको छ बल्ल, यहाँहरूले समय हेरिदिनु होला र 1 मिनट अगाडि मलाई जानकारी गराइदिनु होला। यो उत्तराधुनिकताको जुन कुरा छ अत्यन्तै बढी डिस्कोर्समा, अति धेरै बहसमा आएको विषय हो यो, र उत्तराधुनिकता बुझ्न पनि अत्यन्तै कम बुझिएको विषय हो जस्तो लाग्छ। मुख्यतया दोस्रो विश्वयुद्धभन्दा अगाडि पहिलो विश्वयुद्धको परिवेशका पृष्ठभूमिहरूमा मोडर्निजम अथवा आधुनिकतावाद, आधुनिक चिन्तन शैलीको लेखन भनेर सुरु भएको थियो। दोस्रो विश्वयुद्ध पछाडिको विश्वको जुन कम्प्लेक्स लाइफ छ, जो जटिलता छ, त्यसको आधारबाट 1940 अथवा 50को दशकबाट यो उत्तराधुनिकतावादको एउटा विचार प्रवर्धन भएको र 1960 अथवा 70सम्ममा उत्तराधुनिकतावादका धेरैजसो सैद्धान्तिक अवधारणाहरू त्यहाँभित्र के के हो भनेर आयो र धेरै 60-70को दशकमा। र यसलाई त्यो उत्तराधुनिकता आउने बेला मुख्यतया दुईवटा प्रिन्सिपल्सहरूको धरातलबाट, जस्तो दादाइजम भन्ने एउटा थ्योरी थियो, मुख्यतया आर्टसँग जोडिएको थियो। त्यो आर्टमा चाहिँ कन्भेन्सनल आर्टको विपक्षमा एन्टी कन्भेन्सनल आर्टको मुभमेन्ट जुन एउटा दादाइजमबाट चलेको थियो। त्यस्तै अर्को सररियालिजम थियो। हो, यसैको धरातल, यसको रुटबाट जुन अब अलिकति विद्रोही चेतना चलिरहेका परम्परा माथिका प्रश्नहरू उठान गर्ने क्रममा यी दुईवटा सैद्धान्तिक धरातललाई एउटा रुट्स अथवा जरा बनाएर उत्तराधुनिकता सुरु भएको। अब यो उत्तराधुनिकता सुरु हुँदाखेरि मुख्यतया त्यो लियोटार्ड एउटा दार्शनिक छन्, उनले पोस्ट मोडर्निस्ट थट भनेर लेखेका छन्। त्यसपछि डेरिडा, फुको, यिनीहरू उत्तराधुनिकतावादका केही प्रणेताहरू, सिद्धान्तकारहरू भनेर हामीले पढ्छौँ र हामीले पढाउँछौँ पनि। यिनीहरू मुख्य थ्योरिस्टहरू हुन्। अब आधुनिकताको सिद्धान्त आधुनिकताभन्दा फरक हो कि आधुनिकता नै हो उत्तराधुनिकता भन्ने केही विवादहरू छन्। यसलाई हामीले अध्ययन गर्दा र कहीँ क्लासरुमहरूमा बताउँदाखेरि पनि उत्तराधुनिकता भनेको is the continuity of modernism and discontinuity of modernism दुइटै भनेर हामीले हेर्छौँ। जस्तो जसरी आयो मोडर्निजम भनेको रियालिटी, त्यो यथार्थताको धरातलबाट उत्खनन भएका जुन विचारहरू आउने जुन प्रवृत्ति थियो त्यसैको धरातलबाट आयो। तर त्यो रियालिटी जस्ताको तस्तै होइन, reality not exactly as it is but reality must be presented भनेर त्यो प्रेजेन्टेड रियालिटीमा फोकस गरेको हुनाले यो उत्तराधुनिकता आयो। र उत्तराधुनिकता भनेको कलामा छ, उत्तराधुनिकता साहित्यमा छ, उत्तराधुनिकता दर्शनमा छ, हामी समाजका हरेक परिवेशहरूमा उत्तराधुनिकता भनेर पोस्ट मोडर्निजम भनेर आएको हो। र यसलाई हेर्दाखेरि अलिकति उत्तराधुनिकता यस्तो टर्म हो कि यो अलिकति अम्ब्रेला टर्म भन्छौँ नि हामी यहाँ, यो अलिकति छाता जस्तो, यो भित्र धेरै विचारहरू, धेरै वैचारिक अवधारणाहरू छन्। मुख्यतया यसका विशेषताहरूलाई हेऱ्यो भने के देख्छौँ भने स्वतन्त्रता, हामी जुन स्वतन्त्र भएर स्वतन्त्रताका जुन मागहरू विकसित भए त्यो स्वतन्त्रतामुखी चिन्तन चाहिँ उत्तराधुनिकताको विशेष सिद्धान्त हो। यसलाई हेर्दाखेरि अलिकति एउटा ब्रेकडाउन गर्दाखेरि त्यो ग्रान्ड न्यारेटिभ्सहरू जो थिए पहिल्यैदेखि आइडियोलोजिकल खालका ग्रान्ड न्यारेटिभ्सहरू थिए, ती महाआख्यानहरू जो छन् ती महाआख्यानहरूबाट अलिकति छुटकारा पाउने त्यो अलिकति स्केपिस्ट खालको एउटा थ्योरिटिकल मोडालिटी हो यो। यसलाई त्यो महाआख्यान भनेको कस्तो हो भने अब प्रोग्रेस भन्यो, अब त्यो प्रोग्रेस भनेको के हो त, के का आधारमा प्रोग्रेस, प्रगति भन्यो, विकास भन्यो, त्यो विकास र प्रोग्रेसको के हो त आख्यान? आइडियोलोजी भन्यो अलिकति त्यसै हुनाले अलिक कहिलेकाहीँ हामी कन्फ्लिक्ट देख्छौँ नि, त्यो मार्क्सिजममा डेभलप भयो, त्यो मार्क्सिजमको एउटा आइडियोलोजी छ र अनि त्यसैबाट फेरि मार्क्सिजमबाट उत्तराधुनिकता होइन, मार्क्सिजमको जुन महाआख्यान छ तैँले पहिलेदेखि अर्थको, आर्थिक विचारको अथवा चाहिँ त्यो पेट गट, थ्योरी अफ गट भन्छौँ हामी होइन, त्यसलाई त्यसको धरातलबाट पनि आएको। त्यसो हुनाले पछिल्लो समयमा अलिकति मार्क्सिजम र उत्तराधुनिकताको बिचमा केही क्ल्यासका पोइन्ट्सहरू पनि देखिन्छन्। र अर्को विशेषता भनेको के हो भने उत्तराधुनिकताको विशेषता भनेको सापेक्षतावाद हो। यो एकदम बलियो र सशक्त विचार हो। यो सापेक्षतावाद भनेको जस्तो हामी रिलेटिभिजमको जुन कुरा गर्छौँ हामी, त्यो सापेक्षतावाद भनेको कस्तो भने सत्यमाथिको प्रश्न हो। यो ट्रुथ भन्ने कुरा कहिल्यै पनि एउटै ट्रुथ हुँदैन। जस्तो सत्यलाई हामीले एउटै सत्य भनेर, एउटा मानक सत्य भनेर राख्नुहुन्न, त्यो मानक सत्य हुँदैन र सत्य कस्तो हुन सक्छ भने कहिले पनि सापेक्षित हुन्छ। जस्तो एउटा उदाहरण दिन्छु म, त्यो एउटा विचारका आधारमा, पर्सेप्सनका आधारमा सत्यलाई परिगठित गर्न सकिने कुरा हो। हामी हेर्छौँ सूर्य अथवा सूर्य भन्छौँ अथवा घाम, घाम पोल्ने मात्रै हुन्छ र? घाम त घाम लाग्नु, सूर्य हुनु, सूर्यको रेज हुनु, सनका रेज हुनु, ती किरणहरू त त्यही हो नि। तर त्यसलाई हेर्दाखेरि एउटा मुस्ताङमा बस्ने मान्छेले, मुस्ताङमै बस्ने मान्छेले घाम पर्दाखेरि कति न्यानो त्यो खुसी आनन्द मान्छ होला भने एउटा तराईमा बस्ने मान्छेले घामसँग कति आक्रोशित हुन्छ अथवा कति पीडित हुन्छ होला। आखिर घाम त घाम नै थियो नि, तर त्यो घाम अथवा त्यो सूर्य अथवा त्यो रेजलाई हेर्दाखेरि त्यो के सत्य हो त भन्दा मुस्ताङकाको लागि त्यो एउटा सत्य हो, हामी यहाँ बस्नेहरूको लागि अर्को सत्य हो। भनेपछि संसारका जुन सत्यहरू छन् ती सत्यहरूलाई बुझ्ने बुझाइ सधैँ सापेक्षित हुन्छ, अथवा हामीले हाम्रो आधारमा, पर्सेप्सनका आधारमा त्यो सत्यलाई बुझ्छौँ भन्ने मान्यता यो एउटा पोस्ट मोडर्निजमको, उत्तराधुनिकतावादको एउटा सशक्त अवधारणा हो। अर्को पाटो के छ भने आइरोनीको कुरा छ। अब कलामा आउँदा अथवा लेखनमा आउँदा अथवा साहित्यमा आउँदा रियालिटी जस्ताको तस्तै आउने होइन। रियालिटी कस्तो आउनु पर्यो भन्दा एक खालको आइरोनीको रूपमा, हास्यको रूपमा, व्यङ्ग्यको रूपमा, घायल सरको कविता जस्तो होइन। त्यसले के गर्नुपर्छ भन्दा जस्ताको तस्तै निकाल्नु, रियालिटी एज it is त त्यो आर्ट नै होइन, कला नै होइन। त्यसलाई चाहिँ रिप्रेजेन्टेसनको मोडमा ल्याउँदाखेरि परम्परामाथिको एउटा च्यालेन्जको रूपमा यसरी आएको छ। र अर्को यो उत्तराधुनिकतावादको अर्को धारणा के हो भने फ्रेगमेन्टेसन भन्छौँ हामी यसलाई। फ्रेगमेन्टेसन भनेको एक खालको डिकन्स्ट्रक्सनको जुन अवधारणा छ नि, त्यो डिकन्स्ट्रक्सन हो। र कहिल्यै पनि सिर्जना गर्दाखेरि उत्तराधुनिकतावादले केलाई हेऱ्यो भने जब हामी सिर्जना गर्छौँ भने पुरानै भ्यालुजहरू, पुरानै मान्यताहरू त्यसैलाई फलो गरेर हो भनेर अवेइङ गरेर मात्रै सधैँ विकास र निर्माण हुँदैन। कन्स्ट्रक्सनको लागि डिकन्स्ट्रक्सन जरुरी छ। त्यो डिकन्स्ट्रक्टिभ मोडबाट, डिकन्स्ट्रक्टिभ एक्टिभिटीबाट मात्रै हामी त्यो कन्स्ट्रक्टिभ एक्टिभिटीमा डेभलप गर्न सक्छौँ भनेर त्यो डिकन्स्ट्रक्टिभ पार्ट भनेको संसारलाई हेर्दा एउटा फ्रेगमेन्टेड थ्योरीको पार्टबाट हेरिने जो पार्ट छ यसलाई पनि। अनि त्यो पार्ट भनेको कस्तो भने कहिले पनि थ्योरीहरू अथवा अवधारणाहरू कसरी आउँदैनन् भने लिनियरिटी बेसिसमा आउँदैनन्। एउटा कथा भन्दाखेरि पनि कथा, किनभने हाम्रो जीवन त कहिल्यै पनि लिनियर छैन। म यहाँ हजुरहरूसँग अहिले बोल्दैछु, म एकैछिनपछि मेरो जीवन कस्तो हुन्छ, कुनै एउटा श्रृङ्खलामा त जीवन चल्दैन भने रियालिटीमा प्रस्तुत गर्दा हाम्रा कथाहरू लेख्दा, हामीले कविता लेख्दाखेरि पनि हामीले एउटा सिस्टमलाई धरातल बनायौँ नि, त्यो सिस्टम फलो गर्ने, त्यसैको आधारमा मात्रै लेख, कविता यही धरातलबाट मात्रै लेख भन्यो भने त कहाँ रियालिटी आयो त? त्यो नन लिनियर जुन पार्ट छ, नन क्रोनोलोजिकल राइटिङलाई पनि यसले फोकस गर्छ र लाइफलाई, जीवनलाई त्यसरी नै हेर्न सिकाउँछ यो भनेको। अर्को पार्ट के हो भने रियालिटी जो छ सत्यमाथि हेर्दाखेरि यसलाई अघि आएको जुन सत्यको कुरा छ, सापेक्षतावाद त छँदैछ, तर त्यो सापेक्षतावादभित्र रियालिटीलाई, reality suppose to be as hyper रियालिटीको potentiality हो। यो हाइपर रियालिटी भनेको कस्तो भन्दा रियालिटी हामीले हेर्छौँ, representation of reality is more real than the real itself. जस्तो कलामा हेऱ्यौँ भने हामीले कलाकारिता कस्तो राम्रो छ भन्छौँ नि, वास्तविक जीवनमा भन्दा पनि अझ राम्रो कलामा हामीले उतार्न सक्छौँ, एउटा कलामा, एउटा चित्रमा, एउटा लेखनमा भने त्यो हो। त्यो पार्ट भनेको त्यो पार्टलाई हामीले हाइपर रियालिटीमा पनि, रियालिटीमा हेर्न खोजेको हाइपर रियालिटीको एउटा पार्ट हो। र यो अहिलेको यो पोस्ट मोडर्निजमको एउटा थ्योरीको पार्ट यस्तो देखिन्छ। अब यस्तै लेखनमा आयो भने इन्टरटेक्सुअलिटीका कुराहरू अनि विधा भञ्जनका कुराहरू यहाँ हामी आउँदै गर्छौँ, स्टाइलमा लेखिने शैलीमा फरक हुने कुराहरू अनि मल्टिपल ट्रुथ्सका कुराहरू, यी सबै पार्टहरू केमा आउँछन् भन्दा पोस्ट मोडर्निजमभित्र आउँछन्। अब यो पोस्ट मोडर्निजम उत्तराधुनिकतावाद भनेको विश्वका दार्शनिकहरूले नै धेरै लामो बहस गरेर गरिरहेको विषय छ। अब यसमाथि हामी अब 5-7 मिनट 10 मिनटमाथि म पोइन्टमा राख्दा यिनै हो जस्तो लाग्छ। विशेषताहरूलाई हेर्दाखेरि हामी यिनैभित्र राख्छौँ।
अब त्यसो भने अलिकति म थोरै थप कुरा पनि यहाँ बोल्नुपर्छ जस्तो लाग्छ, मेरो समय छ भने है कमल सर। जस्तो यो उत्तराधुनिकता आउँदै गर्दा उत्तराधुनिकता के सबै राम्रो हो त? उत्तराधुनिकतामा हामी लेखिरहेका छौँ, उत्तराधुनिकतामा हामी बाँचिरहेका छौँ, हाम्रो जीवन छ, हाम्रो समुदाय समाज छ, के यो is it all right? के यसलाई हामीले सम्पूर्ण रूपमा राम्रो ठान्छौँ? के हो त भन्दा यसका धेरै कमजोरीहरू छन्। उत्तराधुनिकताका धेरै कमजोरीहरू आए। एउटा कुरा के आयो भने जो अघि हामी भन्यौँ सापेक्षतावादको कुरा, सत्यलाई हेर्ने कुरा जो छ, सत्यलाई मल्टिपल ट्रुथ्सको आधारमा हेऱ्यौँ, सत्यलाई कसैको कुनै पर्सनल अथवा सब्जेक्टिभ ट्रुथको रूपमा हेऱ्यौँ, व्यक्तिगत उसको धारणाका आधारमा हेऱ्यौँ भने यसले के गरिदियो भने त्यो कतै हामीभित्रका हाम्रा लाइफका सर्टेन मोरल ट्रुथ्सहरू छन् नि, केही नैतिक खालका सत्यहरूमाथि केही विचलन ल्याइदियो यसले। र अनि त्यो विचलनले के गरिदियो भने हाम्रा लाइफस्टाइलहरू अलि धराशायी भए। यो धराशायी पोस्ट मोडर्निजमले ल्याएको त्यो धराशायीपन हो। हामी अलिक बढी स्वतन्त्र भयौँ। कहीँ एउटा टर्म छ लिबर्टी ड्रङ्क भन्छौँ कि हामीले, त्यो लिबर्टी ड्रङ्क भनिन्छ नि, स्वतन्त्रतालाई यति धेरै प्रयोग गऱ्यौँ कि यति धेरै प्रयोग गऱ्यौँ कि स्वतन्त्रताका नाममा हामी मात्तियौँ। यो विश्वभरि फिलिङ गरेको कुरा हो। मैले यो पनि भन्न पाउँछु किनभने म उत्तराधुनिक युगमा छु, म यो पनि गर्न पाउँछु, स्वतन्त्र छु भन्दै गर्दा त्यो उत्तराधुनिकताले हाम्रा ती मोरल ट्रुथ्सहरूमाथि, ती नैतिक धरातलहरूमाथि पनि प्रश्न उठ्दै गर्दा यसले हाम्रो लाइफमा कतै समस्या पार्यो उत्तराधुनिकतामा। अनि जस्तो आयो निहिलिजमको कुरा छ, एउटा निहिलिजमको थालनी, मान्छे कस्तो भयो भने यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन भनेपछि जीवन कस्तो भयो भने निराशावादी चिन्तनमा विकसित भयो। कहीँ पनि सत्य देख्दैन, कहीँ पनि अर्डर देख्दैन, हरेक ठाउँमा डिकन्स्ट्रक्सन देख्छ, हरेक ठाउँमा भत्काउन खोज्छ, हरेक ठाउँमा अधिकारका कुराहरू हुन्छन् भने त्यहाँनिर के आयो भने लाइफ हामी सबैको नयाँ लाइफ कस्तो भयो भने अलि निराशावादी भयो। त्यो निराशावादी लाइफ कहिलेसम्म चलाउने? यो एउटा पोस्ट मोडर्निजमले निकालेको केही एउटा विकृति जस्तो पनि हो। अर्को जिनुइन बिलिफहरू, कति त हाम्रा कति कुराहरू छन् नि जिनुइन बिलिफ, हामीलाई के सिकाइयो भने हरेक अवस्थामा ट्रस्ट नगर, विश्वास नगर, प्रश्न गर, हरेक ठाउँमा प्रश्न गर, जीवन सधैँ प्रश्नले मात्रै चल्दैन। र अर्को एउटा प्रब्लम के हो भने उत्तराधुनिकतावादले डिकन्स्ट्रक्सन गर्न सिकायो, भत्काउन सिकायो, तर कहीँनिर कुनै पोइन्टमा चाहिँ कन्स्ट्रक्सन गर्न सिकाएन कि हामी जहाँ पनि के यो पनि भएन, ऊ पनि भएन, यो धर्म भएन, यो शास्त्र भएन अथवा यो भन्दै गऱ्यो, तर के हो त कन्स्ट्रक्सन के हो, कसरी गर्ने हो, कहाँबाट उत्पादन गर्ने हो, यो कुरा सिकाएन। यसका आधारमा हेऱ्यो भने यी विभिन्न कमजोरीहरू जो छन्, यी कमजोरीको बेसमा अब अहिले आएर हामी म बोल्नै पर्छ कि अलिकति थोरै थ्योरीमा इन्ट्रेस्ट राख्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा थ्योरीमा राख्दाखेरि अहिले हामी उत्तराधुनिकताको जमानामा मात्रै छैनौँ। अब हामी कस्तोमा छौँ भने उत्तर उत्तर आधुनिकतावाद, पोस्ट पोस्ट मोडर्निजम। यहाँहरूले सुन्नुभएको छ कि छैन है? यहाँहरूले पठन पाठन गर्नुभएको छ, कलेजहरूमा पढाउनु भएको छ, तपाईँहरू धेरै जसो यो विषयमा विज्ञ हुनुहुन्छ। सायद हामी अहिले कुन मोडमा छौँ भने पोस्ट पोस्ट मोडर्निजमको कन्डिसनमा छौँ अहिले। थियोरिटिकल्ली यसका थ्योरीहरू पोस्ट पोस्ट मोडर्निजम डेभलप भइसकेको छ, जसलाई हामीले के पनि भन्छौँ भने त्यो मेटामोडर्निजमको कन्सेप्ट पनि हो, मेटामोडर्निजम पनि हो, अथवा यसलाई हाइपर मोडर्निजम पनि भन्न सक्छौँ। यो कस्तो हो भने त्यो पहिला आएको जुन विचलन थियो नि, सत्यतामाथिको विचलनले ल्याएका, मैले अघि इन्टेन्सनली हजुरहरूसँग भनेको थिएँ, केही उत्तराधुनिकतावादका केही कमजोरीहरू थिए नि, त्यो कमजोरीको धरातलमा टेकेर अब हाम्रो लाइफलाई अलिकति सुन्दर त बनाउनुपर्छ होला भनेर त्यो तिनैलाई सर्च अफ जुन छ त्यो डिकन्स्ट्रक्सनको मोडबाट, सापेक्षतावादबाट अहिले नयाँ ठाउँमा आयौँ। सर्च अफ सिन्सियरिटीको कुरा होइन, ठिकै छ स्वतन्त्रताका कुराहरू त होलान्, तर सिन्सियरिटीलाई हामीले हेर्न पर्छ कि पर्दैन। यो अलिक बढी स्वतन्त्रतामुखी भयो र यसमा हामी फरक किसिमले सोच्न बाध्य छौँ, जो हामीले पनि हाम्रो समाजमा पनि केही महसुस गरेका छौँ। र अर्को कुरा त्यो अघि आएको जुन ग्रान्ड नेरेटिभको पार्ट छ नि, महाख्यानका त्यो श्रृङ्खलाका कुराहरू छन्, अब हामी त्यतातिर लाग्नुपर्छ कि यो कसरी आयो भने सर्च अफ आइडेन्टिटी, अहिले हामी जुन the age of search of आइडेन्टिटीमा छौँ हामी, त्यो सर्च अफ आइडेन्टिटी हेरौँ त, हामीले हेऱ्यौँ भने हामी पहिला स्वतन्त्रताको लागि लड्थ्यौँ, अहिले पहिचानको लागि लड्छौँ। अब स्वतन्त्र हुन चाहनु, म पूर्ण रूपमा स्वतन्त्र हुन्छु भनेर सामाजिक जुन अभियानहरू हुन्थे ती अभियानहरू अहिले केमा आयो भन्दा म मेरो पहिचान, पहिचान भनेको के हो त? सर्च टु the root हो नि त।
म मेरो रुटमा म के हुँ त? म ब्राह्मण हुँ अथवा म नेवार हुँ अथवा म तामाङ हुँ अथवा के हुँ त? मेरो सर्च कति हाम्रा लेखनहरू, कविता अथवा कथाहरू केमा गए भन्दा अब पूर्ण स्वतन्त्रतामा होइन, अब आइडेन्टिटी सर्चमा गयो। त्यो भने के हो भन्छौँ भन्न भने एउटा पहिलेदेखि चलिरहेका हाम्रा ग्रिन न्यारेटिभ्सलाई रिभाइभ गर्ने एउटा ट्रेन्ड डेभलप भएको छ। यो कहिलेबाट सुरु भयो भन्नुहुन्छ भने मुख्यतया 1990s पछि, जस्तो हामीले पोस्ट मोडर्निजम 1940sबाट सुरु भएर 70sसम्म आइपुग्दा फुल एउटा ग्रोथमा आएको जुन पोस्ट मोडर्निजम थियो, 1990sमा एक खालको कल्चरल सिफ्ट आयो है, एउटा सांस्कृतिक खालको एउटा थोरै विचलन आयो, जस्तो कि केबाट आयो भन्नुहुन्छ भने इन्टरनेट कल्चरबाट आयो। अहिले हामी जुन इन्टरनेट कल्चरमा छौँ, इन्टरनेट कल्चरबाट एउटा कल्चरल सिफ्ट 1990sबाट आएको छ। अनि यसै गरी त्यसै क्रममा टर्न अफ the millennium जो आयो 2000तिरबाट आउँदा अलिकति त्यो प्याराडिगमाटिक एउटा चेन्ज आएको छ र मेटा मोडर्निजमको रूपमा 2010मा है, सकिँदैछ ल, 2010मा मेटा मोडर्निजमको कन्सेप्टमा एउटा मोडर्निस्ट अप्टिमिजम भनेर एउटा लेख लेखिएको छ। त्यसैबाट अनि अब अहिले हामी त्यो हाइपर मोडर्निजमको मोडालिटीमा छौँ। यो भनेको कस्तो हो भने अहिले कल्चर पनि कस्तो आयो भने हाइब्रिड कल्चरको मोडालिटी छ, हाइब्रिड कल्चर हेर्छौँ, सामाजिक र पर्यावरणका विषयहरू उठेका छन् अहिले, इकोलोजिकल इस्युजहरू, त्यो पोस्ट मोडर्निजमको इस्यु होइन, पर्यावरण भनेको अस्तित्वसँग जोडिएका कुराहरू छन्। अनि अहिले त पछिल्ला समयका लेखनहरू, साहित्यहरू, कलामा, दर्शनमा पनि के आयो भने नोस्टाल्जिया र रेट्रो फ्युचरिजम भन्छौँ हामी। त्यो रेट्रो फ्युचरिजम भनेको कस्तो हो भने कहिले हाम्रा पास्टले हाम्रा फ्युचरलाई कहीँ न कहीँ गाइड गरे हुनुपर्छ। त्यो भनेको पुरानै एउटा महाआख्यानप्रतिको एउटा विश्वास हो र रेट्रो फ्युचरिजमको ट्रेन्डमा हामी अहिले त्यो सैद्धान्तिक एउटा सिफ्टमा, प्याराडिगमाटिक चेन्जमा अहिलेको वर्ल्डको थ्योरी पोस्ट मोडर्निजम एउटा थ्योरी त्यहाँसम्म पुगेको छ। यो छोटो समयमा मलाई यो अवसर, यो विचार राख्न दिने जुन अवसर दिनुभयो यहाँहरूप्रति विशेष आभार व्यक्त गर्छु। यसमाथि अलि लामै खालको छलफल र केही बहस गर्न पाएदेखि यसका गहन विषयहरूमाथि हामी अझ क्लियर हुन सक्छौँ जस्तो मलाई लाग्छ। यहाँहरूप्रति विशेष नमन व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।